वार्षिक प्रतिवेदन ग्रहण गर्न पाउँदा खुसी लागेको छ। प्रदेश कानुन बमोजिम प्रदेश र स्थानीय तहका कर्मचारीको भर्ना, छनौट र सिफारिसको जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्दै कानुनद्वारा निर्दिष्ट समय सीमा भित्र नै वार्षिक प्रतिवेदन तयार गरी पेश गर्नुभएकोमा प्रदेश लोक सेवा आयोग परिवारका सम्पूर्ण सदस्यज्यूहरूलाई धन्यवाद दिन्छु। लोकसेवा आयोग सरकारी सेवा गर्न चाहने आम नागरिकको आशा एवं भरोसाको केन्द्रको रूपमा रहेको हुँदा निष्पक्षता, गुणस्तरीयतामा कुनै सम्झौता नगरी योग्यता प्रणालीको संरक्षण गर्दै स्वतन्त्र निकायको रूपमा आफ्नो गरिमालाई अक्षुण्ण राख्नु आयोगका लागि चुनौतीपूर्ण छ। आयोगको पञ्चवर्षीय रणनैतिक योजनाको कार्यान्वयन गर्दै यस्तै चुनौतीहरूको उचित व्यवस्थापन गर्न प्रदेश लोक सेवा आयोग समक्ष सक्षम छ भन्ने विश्वास लिएको छु। आज म समक्ष पेश भएको प्रदेश लोक सेवा आयोगको वार्षिक प्रतिवेदन गण्डकी प्रदेशका मुख्य मन्त्री मार्फत प्रदेश सभामा पेश गरिनेछ। प्रदेश सभामा प्रतिवेदन उप सघन छलफल भई सोको निष्कर्ष समेतका आधारमा भविष्यमा प्रदेश लोक सेवा आयोगलाई अझै सबल र सशक्त बनाउँदै लगिनेछ भन्नेमा विश्वस्त छु। र अन्तमा म लोकसेवा आयोगको अध्यक्षज्यूलाई हृदयबाटै नै धन्यवाद दिन चाहन्छु। मैले एकचोटि उहाँलाई टेस्ट गर्न खोजेँ, बडा मिलाएर मेरो आफ्नो घरको नजिकको सबै उहाँलाई पनि विश्वास लाग्ला जस्तो तरिकाले एकजना मान्छेलाई पास गरिदिनु होला भनेर चाहिँ मैले फोन गरेको थिएँ।